हुन्छ, यहाँहरू सबैजनालाई नमस्कार। म माधव आचार्य, जनस्वास्थ्य निरीक्षक, गैंडाकोट नगरपालिका स्वास्थ्य शाखामा कार्यरत छु। माघ महिनाको 22 गतेदेखि फागुनको 6 गतेसम्म राष्ट्रव्यापी रूपमा सञ्चालन हुन लागिरहेको एचपिभी भ्याक्सिनको पूर्व सन्ध्यामा छौँ र यो कार्यक्रम गैंडाकोट नगरपालिकाभित्रका भित्र 22 गतेदेखि 28 गतेसम्म हुन्छ। यहाँहरू सबैजनालाई नमस्कार। म माधव आचार्य, जनस्वास्थ्य निरीक्षक, गैंडाकोट नगरपालिका स्वास्थ्य शाखामा कार्यरत छु। माघ महिनाको 22 गतेदेखि फागुनको 6 गतेसम्म राष्ट्रव्यापी रूपमा सञ्चालन हुन लागिरहेको एचपिभी भ्याक्सिनको पूर्व सन्ध्यामा छौँ र यो कार्यक्रम गैंडाकोट नगरपालिकाभित्रका भित्र 22 गतेदेखि 28 गतेसम्म हुन्छ। यहाँहरू सबैजनालाई नमस्कार। म माधव आचार्य, जनस्वास्थ्य निरीक्षक, गैंडाकोट नगरपालिका स्वास्थ्य शाखामा कार्यरत छु। माघ महिनाको 22 गतेदेखि फागुनको 6 गतेसम्म राष्ट्रव्यापी रूपमा सञ्चालन हुन लागिरहेको एचपिभी भ्याक्सिनको पूर्व सन्ध्यामा छौँ र यो कार्यक्रम गैंडाकोट नगरपालिकाभित्रका भित्र 22 गतेदेखि 28 गतेसम्म 56वटा खोप केन्द्रबाट 60वटा सेसन सञ्चालन हुने र पालिकाभरिमा 60 जना खोप कार्यकर्ता र 120 जना स्वयंसेवक परिचालन गरेर सम्पन्न हुँदैछ र यसमा कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययन गर्ने छात्राहरू 3366 जना हुनुहुन्छ भने विद्यालयभन्दा बाहिरको हामीले अनुमान गरेर झन्डै 100 जनाको सङ्ख्या राखेका छौँ र 3466 जना सङ्ख्या चाहिँ लाभान्वित हुन्छ भन्ने हाम्रो अपेक्षा छ। त्यो विद्यालयभन्दा बाहिरको सङ्ख्या चाहिँ हामीले आफैले हुन सक्छन् भनेर राखेको सङ्ख्या हो। त्यो सङ्ख्या भएन भने हाम्रो भ्याक्सिन चाहिँ जिल्ला स्तरमा फिर्ता हुने भनेर चाहिँ हामीले मागेका छौँ। र उमेर समूहको हिसाबले हेर्दाखेरि चाहिँ कक्षा 6 देखि 10 कक्षासम्म अध्ययन गर्ने छात्राहरू र 10 वर्षदेखि 14 वर्षसम्मको किशोरीहरूलाई यो खोप सञ्चालन हुँदैछ। पालिकामा ढुक्क भएर हजुरहरूले खोपमा सहभागी गराइदिनु हुन पनि अनुरोध गर्दछु।